छर्दैछ समुन चाहिँ आज उसको तन मन चलाएर है गाइजहरू।
यता कुन काना दिनुपर्ने नानी बिहार पनि।
राम्ररी लगाउनु है अङ्कल।
भाइरलमा आउनु भएको छ अहिले गरिब छैन। भाइरलमा आउनु भएको छ अहिले गरिब छैन।
हेलो साथीहरू, welcome back to Rupabung vlog. के छ साथीहरू, सन्चै हुनुहुन्छ? I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ साथीहरू। म पनि एकदम आराम कुशल सन्चै छु साथीहरू। के छ अनि तपाईँहरूकोतिर मौसमको हालखबर? हाम्रोतिर चाहिँ देख्न सक्नुहुन्छ है, यस्तै छ, असारको महिना छ। आज चाहिँ असार 15 साथीहरू। हामी चाहिँ टक्कसँगले आज हाम्रो चाहिँ रोपाइँ हुँदैछ। तपाईँहरूलाई चाहिँ मेरो आजको भ्लगमा चाहिँ टक्कसँगले हामीले कसरी रोपाइँ गर्छौँ होइन, गाउँमा चाहिँ कसरी गर्दैछ तपाईँहरूलाई देखाउँदैछु साथीहरू, नछुटाइ हेरिदिनु होला। यो पानी चाहिँ हाम्रो खेतमा जान्छ साथीहरू। अनि यस्तै छ साथीहरू, अब माना खाएर मुरी उब्जाउने दिनमा काम त गर्नै पर्यो होइन। अब असारमा नरोपेर कहिले गर्ने, अब असारमा नगरे त पछि कहिले फल्छ होइन। टक्कसँगले त्यही कारणले आज चाहिँ हामी अब धानको बिउ उखाल्दैछौँ अनि रोप्नुपर्ने हुन्छ टक्कसँगले। अनि पछि धानको भात खानुपर्ने हुन्छ, धान कुटेर चामलको भात खानुपर्ने हुन्छ है साथीहरू। तपाईँहरूकोतिर चाहिँ रोपिसक्नुभयो होला, कतिले त रोप्दै हुनुहुन्छ होला। बाटो चाहिँ यस्तै छ, कुलो कुलो जानुपर्ने हुन्छ। अब लेट्स, अब तपाईँहरूलाई हाम्रो खेत पनि देखाउँछौँ, अब हेर्दै जानु होला। आज चाहिँ तर मौसम टन्टलापुर घाम लागेको अवस्था छ साथीहरू। असारको दिनमा घाम लागेर के गर्नु, बिजोग छ। हाम्रो गाउँठाउँमा चाहिँ यस्तै छ साथीहरू। आज हाम्रो चाहिँ भाइ बहिनीको एसएलसीको एसइईको रिजल्ट आएको दिन, तर रिजल्ट हेर्नु चाहिँ पाएको छैन। उहाँ चाहिँ को हो, समुद्र हो? ए हाम्रो बहिनी त अघि आइसक्यो, हाम्रो खेताला त ऊ अघि आइसकेर उखाल्नु थालिसकेछ, तल देख्नुहुन्छ साथीहरू। हामीले त्यहाँ जानुपर्ने हो। हाम्रो चाहिँ साथीहरू भोलि रोप्नु पर्ने खेत चाहिँ यहीँदेखि स्टार्ट हुन्छ साथीहरू। यहाँदेखि तपाईँहरूले देख्न सक्नुहुन्छ, म तपाईँहरूलाई देखाउँछु। कुलै कुलो जानुपर्ने हुन्छ। हाम्रो खेताला चाहिँ आइसकेर उखाल्नु थाल्नु भइसकेछ, हामी चाहिँ अलिक ढिलो भयौँ साथीहरू। यस्तै छ, पानी पसिरहेछ। भोलि रोप्नुपर्ने हाम्रो चाहिँ ऊ तल त्यहाँदेखि मुनि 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 पनि छ। यहाँदेखि लिएर साथीहरू टक्कसँगले ऊ तल डाँडा मुनिसम्म नै छ रोप्नुपर्ने। खेतको हालतहरू यस्तो छ, पानी थोरै थोरै मात्रै छ। यस्तो टन्टलापुर घाम लागेको अवस्थामा होइन कसरी खेत रोप्ने होला। यहाँ चाहिँ कुलो मिलाउँदैछ। धानको भात खानु सजिलो छैन नि होइन?
यस, अफ कोर्स छैन।
स्कुल लागेको मजा कि काम गर्नु मजा हौ?
दुइटै उस्तै हो।
उस्ता उस्तै हो।
यस।
यो चाहिँ यो खेतको मालिक हो, सानो मालिक। यो चाहिँ
सानो मालिक।
बाटो डेन्जर लिसा हौ।
बिहार
बिहार चाहिँ उपारी छ हाम्रो।
देखिएको सबै हो। खेत चाहिँ याद भएकोदेखि पनि अझै तलासम्म चाहिँ देखिँदैन, तर तलै पुगेर हेर्नुपर्छ।
हाम्रो खेत चाहिँ तल तल छ। सिम चाहिँ अस्ति हामीले भर्खर रोपेको छौँ अलिअलि।
अनि मलाई त सबै साम्बारहरूकोमा हाल्ने अर्डर पो छ यहाँ।
के गर्नु र साथी? हँ
अर्को खेतमा हालिराख्ने अर्डर थियो हाम्रो ठुलो मालिकज्यूहरूको।
हो, उता पारी लाने हो।
साम्बारहरूले हिजो रोपेकोमा क्या।
ए के पो असारे के पो थियो यो र? ए छुपुमा छुपु हिलोमा धान रोपेर छोडौला, बनाई कुलो लगाई पानी आएर गोडाउला। मेरो छाया म त्यसरी जड्नु पर्ने हुन्छ।
तर लडेर मर्छु नि क्या। त्यो चिप्लो बाटो छ, समस्या छ त्यस्तो बाटो। अब झन्डै लडी मरेँ। कुलो डेन्जरली छ हौ। कसको हो नि लु पर चाहिँ? आऊ है छिटो। तँलाई चाहिँ कस्तो लाग्दैछ हाम्रो बिउ उखाल्दाखेरि?
मलाई त कस्तो कस्तो भएर क्या,
कस्तो कस्तो
खोइ कस्तो
देख्न सक्नुहुन्छ हाम्रो खेत चाहिँ त्यो तल्लो बिउदेखि लिएर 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 टक्क त्यहाँ माथिसम्म रहेको छ। हामी चाहिँ बिउ उखाल्छौँ टक्कसँगले। आज समुनको एसईको रिजल्टको कारण समुन चाहिँ आज स्याडमा हो।
हो।
हो, बहुत टेन्सन हो रहा है।
हजुर,
चिसो चाहिँ यहीँ छोडिदिउँ है भरे खानालाई। कि कसो गर्ने हो समुद्रजी?
कस्तो कस्तो गर्नु गर्नु न।
ए राम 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 राम। अनि यता सर्लक्कै डुबिने रहेछ त नि। ए म त नि डुबिन जाने रहेछ त समुद्रजी। मजाले उखाल्नु होला धानको बारीमा। ओके छ त दिदी भन्न।
के छ त दिदी?
सानो मालिक त अझै आउँदैन त। ए कस्तो लागिरहेछ हौ केटीहरूलाई?
कस्तो भन्नु र
किसानको छोराछोरी भएपछि अब काम गर्नै पर्यो भएन।
परो।
अब उखालौँ है हामी पनि।
ओके।
ल भरे भेटौँ ल साथीहरू, अब काम गर्नुपर्ने हुन्छ।
असारको मौसमको चाहिँ भरै हुँदैन। अघिसम्म त्यत्रो टन्टलापुर घाम लागिरहेको थियो, अहिले पानी छिटाउन थालिहाल्यो।
नेपाल सब हान्नेवाला।
अब आउने कमसेकम असफलसम्म त भन्नु नि।
मौसम पानी पर्यो अब गाइजहरू।
हाम्रो सफलको पो यसपालि नाम चाहिँ अगाडि सफल। सकियो 10 वर्षको।
आजदेखि सकियो मेरो नेपालको पढाइ।
अब आजदेखि म अमेरिका ट्रान्सफर हुँदैछु। उयो के अरे पढाइमा हो त, अनि कति धेरै लगानी भयो।
के भन्छ, न्यू जर्नी स्टार्ट भयो तेरो अब।
यो ऊ भयो कि क्या बिउ उब्रेर यता पनि मकै पनि
असारको दिनमा चाहिँ होइन साथीहरू, घाम पानी नभनिकन चट्टसँगले काम गर्नुपर्ने हुन्छ। अघि टक्कसँगले पानी पर्दै थियो, छिटाउँदै थियो, अलिअलि त पानी पनि पऱ्यो, अनि पछि फेरि अहिले रोकिरहेछ। अब कतिखेर पर्छ टुङ्गो हुँदैन। हामीले चाहिँ यत्रो बिउ उखालिसकेको छौँ।
दह्रो पछार्दैछ समुन चाहिँ आज उसको तन मन चलाएर है गाइजहरू।
अब 1 लाख त लगिहालौँ।
टेन्सनमा छु है गाइस म चाहिँ।
टेन्सनमा छ आज।
आज रिजल्ट आएकोमा यस्तो टेन्सन छ कि यार भन्दै।
त्यसको टेन्सन चाहिँ सब बिउमा उतार्दैछ समुनले चाहिँ आज। गाइजहरू राम्रो बनाइस्।
बिर्सी जानुभयो होला नि, चिन्नु भएन।
यतातिर चाहिँ टक्क रोपाइहरू सकिसकेको छौँ। हामीले चाहिँ अब पारी भोलिदेखि रोप्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ हामीले बिउ उखाल्दैछौँ। पारी चाहिँ त्यो रहेको सब रोप्नुपर्ने हुन्छ। गाइजहरू के गर्नु अब, किसान परेपछि असारमा धान नरोपेर के गर्नु होइन, रोप्नै पर्यो। यस्तै छ है साथीहरू गाउँले जीवन। गाउँघरतिर चाहिँ प्रायः अब सबैको रोपाइ नै चलिरहेछ र चल्दैछ, चल्ने क्रम जारी छ है साथीहरू।
भैँसी लगाइदिएर उसै त कुन कानामा सुन भएको के यो बिउले त पुग्छ नै होला।
स्किल हेर्नु है साथीहरू, स्किल बिउ खाल्ने
होइन फेरि यो पनि रोपिदिनु पर्ने नानी, बिहार पनि।
यसरी गर्दा चाहिँ गरेको।
पातला।
असारे महिनामा पानी परेको जाउने एक्लो यो मेरो मन कसरी बुझाउने भन्छन् है मैच्याङले।
अघिसम्म चाहिँ अब त्यत्रो घाम लागिरहेको थियो होइन, अहिले चाहिँ टक्क पानी पर्नु थालिसकेको छ। हामी चाहिँ ओढासोडा ओढेर पनि अब काम गर्नुपर्ने हुन्छ। के गर्नु होइन, पानी परेर पनि छुट्टी पाइँदैन, के गर्नु। यति हामीले चाहिँ यो गरा सकिसक्यौँ, अब अर्को गरामा स्टार्ट गर्दैछौँ।
यता हेर।
अनि
घाम पानी परेपछि चाहिँ इन्द्रेणी निस्केको छ साथीहरू, देख्न सक्नुहुन्छ इन्द्रेणी टक्क निस्किसकेको छ।
सात रङ्गी यताको त हटेछ नि, खासै देखिँदैन, अलिअलि पल्लो कुनामा गएछ अहिले त।
यहाँ चाहिँ 7 रङ हुन्छ अरे इन्द्रेणीमा चाहिँ, तर मजाले चाहिँ हामीले चार पाँच चार रङ चाहिँ देखिँदो रहेछ, तर अझै मजाले निहालेर हेऱ्यो भने चाहिँ देखिन्छ होला, तर सात चार रङ चाहिँ मजाले देखिन्छ। त्यस्तो इन्द्रेणीमा पनि गाइजहरू तपाईँहरूले पनि देखिहाल्नुभयो। आज चाहिँ हाम्रो रोपाइँ सुरु भइसकेको छ। आज असार 15, सबैजनाले टक्कसँगले आफ्नो आफ्नो काम गर्दै हुनुहुन्छ खेतमा चाहिँ होइन। कोही आली लाउने, कोही बौसे गर्ने, कोही रोप्ने, कोही बटमास रोप्ने होइन, कोही गोरु जोत्ने, सबैजना गफ गर्दै मजाले चाहिँ एकअर्कासँग होइन पुरा काम गरिराख्नु भएको छ खेतमा। छुपुमा छुपु हिलोमा धान टक्क रोपिरहेछ सबै दिदीबहिनीहरू, काकीहरू सबैजना रोप्दै हुनुहुन्छ यहाँनिर चाहिँ टक्कसँग लाएर मिलाई मिलाई।
राम्ररी लगाउनु है अङ्कल,
हस्,
ठग्दै होइन। कतिको जान्दा हुनुहुँदो रहेछ।
ए म जान्दिनँ, धेर भयो, लगभग 16 वर्षबाट काम गरेको।
यहाँनिर चाहिँ सिम हो नि त, अनि पुरा यहाँ रोप्नेहरूलाई चाहिँ एकदम मजा आइरहेछ, पुरै लपक लपक छ नि त, एकदम मजाले उनीहरू चाहिँ रोपिरहेछ होइन। सबै इन्जोय गरिरहेछ, आफ्नो आफ्नो पार्टनर छ, के अरे दुई दुईजना ठिक्क ठिक्क दुई दुईजना अट्ने खेत पनि छ होइन।
त्यति नगरी त कामै नगर्नु हुने रहेछ।
जोडी जोडी भएर पुरा काम गर्दैछ, उनीहरू चाहिँ रोप्दैछ
ल है ठुली, ल है छिटो गर है,
सकि त हाल्छ, अब के गर्नु हौ दाजु।
छिटो गर है छिटो।
ल ठिक छ।
पत्रकार भुटबाट झिकाएको के हो आज?
कहाँ
काका ठेलु भाइ
एकदम सिपालु हाम्रो अङ्कल
भाइरलमा आउनु भएको छ अहिले गोरु जोताइमा।
नम्बर वानमा।
रोपार चाहिँ थाम्नुहुन्छ उहाँले।
उहाँ चाहिँ फेरि नम्बर वान ठेउरीवाल।
मजाले।
नठगिकन रोप है ल छिटो छिटो।
बाक्लो साना फ्याँक्नु न आना, कि एउटै गरामा रोपिसक्ने त्यो बिउ
रोप्दै रोप्दै पछि धेरै फल्छ।
अनिकालको बिउ।
असारलाई चाहिँ साथीहरू नि माना खाएर मुरी उब्जने महिना पनि भन्छ नि, हुनु पनि हो होइन। अब टक्कसँगले थोरै रोपेर हामीले चाहिँ एकदम धेरै फलाउनु पर्ने हुन्छ। उहाँहरू फलाउनको लागि एकदम मेहनत गर्दै हुनुहुन्छ होइन सबैजना।
टक्कसँगले
हामी अब किसान भएपछि त परिश्रम गर्नै पर्यो होइन।
हाम्रो भाइ चाहिँ दह्रो काम गर्दैछ।
बेलामा परिश्रम गरेको पछि फल पनि मिठो पाइन्छ टक्कसँगले लाएर। त्यही भएर उहाँहरू सबजना आफ्नो आफ्नो तर्फबाट खतरा आफ्नो बेस्ट दिँदै रोप्दै हुनुहुन्छ। काम गरेको भनेको काम गरेकै हुन्छ हौ गाइजहरू। हेर्नु न अहिले कस्तो कस्तो थियो होइन, कस्तो नराम्रो टाइपको देखिँदै थियो।
त्यो खोलेको त्यही राख भाइ, उ गर्नुपर्छ त्यसलाई।
अहिले टक्क रोपिसकेपछि हेर्नु त कस्तो राम्रो देखिँदैछ, चट्ट मिलेको जस्तो होइन। अब हेर्दा नि रहर लाग्दो टाइपको भइरहेछ नि, टक्कसँगले दामी देखिरहेछ अहिले त। हेर्नु त रोपेको रोपाएर कस्तो दामी देखिरहेछ। नरोपेकोमा हेर्नु न अर्कै देखिरहेछ, रोपेकोहरू होइन अर्कै भइरहेछ। गरेको भनेको गरेकै हुन्छ क्या साथीहरू।
हिजो बिहान त
हामीलाई त मौसमले पनि एकदम साथ दिएको छैन, ठ्याक्कै अब त्यति धेरै पानी पनि परेन, अब घाम पनि लाग्दैन, एकदम मिडियम टाइपको मौसम भयो होइन, एकदम दामी भयो।
हामीले हिजो
र आजको हाम्रो रोपाइँहरू चाहिँ लगभग एकदम राम्रै भएर सकिनु लागेको छ लगभग।
हिजो
अब लगभग हामीले चाहिँ अब हाम्रो दोस्रो दिनको रोपाइँ सोपाइँ सकाएर होइन अब जाने बेला भइसकेको छ टक्कसँगले होइन। अब हामी चाहिँ जाँदै पनि छौँ र अब हामी चाहिँ भोलि पनि फेरि भेट्नुपर्ने हुन्छ यही खेतमा साथीहरू। गाइजहरू हाम्रो चाहिँ होइन हेर्दा हेर्दै तेस्रो दिनको रोपाइँ पनि सुरु भइसकेको छ होइन। आज पनि मौसम त्यस्तै दामी कुल कुल शीतल शीतल छ र काम गर्नुलाई चाहिँ एकदम सहज भइरहेको अवस्था छ। पुरा हाम्रो काम गर्ने देवा देमा काका काकी भाइ बहिनी दाजु भाउजूहरू चाहिँ एकदम आरामले काम गर्दै हुनुहुन्छ आज चाहिँ होइन।
यति भए भइगयो नि।
एकदम कुल छ नि त मौसम। आज चाहिँ हाम्रो मैजारे पनि हो साथीहरू। सो काम चाहिँ छिटो छिटो गर्नुपर्ने हुन्छ र भरे भालेको सुप खानुपर्ने हुन्छ मैजारेमा।
के को हाँस्छ हौ? ए देवा त त्यही भएर पो लजाउनु भएको रहेछ त।
सबै ढिँडो झर्नु अनि। यहीँ ल्याउनु नि, पानी छैन फुक्नु हुन्छ।
राम्रो रोप है केटी हो। हस् दिदी पनि भन्दैन हौ। आज हाम्रो मैजाडे हुँदैछ गाइजहरू। पल्लो कुनातिर रोप्नु हुँदैछ। खजा खजा खजाको बडफोर अब।
जाने बेला आएको त जान्छन् त अनि।
आज हाम्रो मैजाडे हुँदैछ गाइजहरू।
खाएर मात्रै सबैले गाउँछन्, हेर साथी हो, कसैले नखाइ पनि गाउँछन्, हेर साथी हो भनेर
एडिट नगरी हाल्नु है, रियलमा हाल्नु, यो चाहिँ भाइरल अनि।
कस्तो त अनि भाइरल हुनु त जानु त, खिचेर मात्रै भाइरल
हो त अनि।
ल गीत गाउनु न त।
लु गीत गाउनु है। हाय भन्नु।
अनि
गीत गाउनु त रसिया।
मै जारेमा ल गीत गाउनु।
त्यो बिरालु कराउँदाखेरि आइज आइज चाहिँ भन्नु किन?
के अरे?
बिरालु कराउँदाखेरि चाहिँ किन आउनु?
सुन्नु न रसिया गएको।
आलुमा
मिलेन त हौ।
रमाइलो भयो। ह्याप्पी मैजारे।
आलुमै ताछे
आइ। टिम्बुर अकबरे खोर्सानी टिम्बुरको अचार।
मैले त खाए कता।
गीत गाउनु लु।
ल गीत गाउनु है, गीत गाउनु। यहाँ ड्रोन सुट हुँदैछ।
हलीको अनुहार निकाल्दे है, यहाँ हाम्रो काइल भाइको अनुहार निकाल्दे।
हलीको।
हलीले मलाई धेरै पेलाम दिएको छ म काजीमालाई आज।
माछो खेतै रोप्नु
हाम्रो दाजुभाइले हो।
हातैमा छन्ज्यो
हातैको मर मैले जेलैमा बस्ने जिउ मेरो दिएन कर मैले।
कै थियो निस्केन कर मैले।
अङ्कलले बिगारिदिनु भयो नि।
फेरि गाउनु त त्यसमा। यो छोपुग्न यो झिगा झिगी
खानु खानु।
नानीहरू खाऊ है तरकारी।
ओइ राजीव, आज चाहिँ हाम्रो मैजाड्यो गाइजहरू देख्न सक्नुहुन्छ। असार 15
धान दिवस भन्नु।
धान दिवस असार 15 गाइजहरू।
2 दिन
खाजा कार्यक्रम सकिन आँटेको छ अब हाम्रो। कौशल हाम्रो भाइ पनि रोप्दैछ। यतिको चाहिँ हुनु पर्यो है,
यो सक्नु पर्यो, ल्याङल्याङ गरेर बसेर हुन्छ। हो, ल्याङल्याङ गरेर बसेर हुन्छ यहाँ।
यतिको चाहिँ हुनु पर्यो है।
पानी आयो है, हेर्नुहोस् है माताहरू, इष्टमित्रहरू, माइन्ड नगर्नु होला, पानी आयो है।
हली भएपछि यतिको चाहिँ हुनु पर्यो। असार 15 अङ्कल, असार 15।
Same to you.
हाम्रो अङ्कल खतरा काम गर्नुहुन्छ। कसैले आली लाउनु छ भने बोलाउन सक्नुहुन्छ हाम्रो अङ्कललाई।
ए म नोकर हो।
होइन के अरे जान्नेवाला स्किल राम्रो स्किल भएको मान्छे हो कि उहाँ चाहिँ, सबैले
ओ इष्टमित्रहरू, मनोकर
आँखा लाउनु बोलाउनु होला।
जागिर जागिर दिनु होला।
Sorry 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 sorry.
ए तेरिका छोरी नरिसाउनु होला मित्रहरू। मलाई पनि थियो है।
यहाँनिर मेरो पैसा कमिनु आँटेको छ अब युट्युबदेखि पनि।
ल
गाइजहरू यत्तिको चाहिँ हुनुपर्छ है।
यता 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 गोरु उता उतै जान्छ। ल ल कम्ती छिटो रोप्दैछ र बिजै हुन्छ यो चाहिँ।
पानी म छिटो बनाइहाल्छु नि, पानी धेर भएर है गाइजहरू। यो चाहिँ ढिलो रोप्दैछु
पानी धेर भएर होइन त रोप्नु नजानेर।
गाइजहरू, पानी धेर भएर है।
असार 15मा त के भन्छ भने राजा त खेतमा पस्छन् अरे भन्छन् होइन, राजाले त रोप्छन् अरे। त्यही भएर मैले पनि हल्का रोपिदिएको। अङ्कल चाहिँ मलाई त्यहाँ रोप्नु जानेन भनेर जिस्काउँदै हुनुहुन्छ। पुरा म चाहिँ रोप्दैछु। असारमा होइन, अरू दिन नगरे पनि एक दिन चाहिँ असार 15मा चाहिँ हिलो खेल्नुपर्छ अरे र हिलो छुनुपर्छ अरे। त्यही भएर मैले पनि साथीहरू यत्तिको चाहिँ रोपिदिएँ है। यत्तिको रोप्ने चाहिँ चल्छ है फेरि।
सक्यो
हामीले चाहिँ टक्क होइन अब धान रोप्दा रोप्दै भटमास पनि रोप्नुपर्ने हुन्छ र हाम्रो समुद्र चाहिँ टक्कसँगले भटमास पनि रोप्दैछ।
फाइनली हामीले चाहिँ अब आजदेखि रोपाइँ पनि सक्यो गाइजहरू। बाई।
हजुर,
कस्तो लाग्यो ठुलो मम्मीको रोपाइ सकेर?
एकदम खुसी लाग्यो।
खुसी लाग्यो।
हजुर हजुर।
गाइजहरू अब हामीले होइन यसपालिको रोपाइ चाहिँ टक्कसँगले धान रोपेर चाहिँ सकाइसकेका छौँ। अब हामीले चाहिँ पुरै रोपेर चाहिँ सकाइदिइसक्यौँ। अब फल्ने काम यिनीहरूको होइन, अब पछि कति के कति फल्छ त्यो पनि तपाईँहरूलाई अब देखाउँला टक्कसँगले होइन धान काटेको पनि। अब अहिलेलाई चाहिँ तपाईँहरूलाई मेरो भिडियो के कस्तो लाग्यो एकदम प्रतिक्रिया दिनुहोला अनि भिडियो मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गरिदिनु होला साथीहरू।
त्यहाँनिर त्यस्तै हुन्छ हौ।
र आजलाई चाहिँ बाई बाई।